Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज नेतृत्व नछाडे हस्तक्षेप गर्छु भन्ने गगन थापालाई देउबाले यसरी जवाफ दिए। दैनिक अनलाइनमा प्रकाशित यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व कुनै पनि हालतमा नछाड्ने सन्देश दिएका छन्। देशभर नेपाली कांग्रेसको लज्जास्पद हारपछि युवा नेता गगन थापाले पार्टी नेतृत्वबाट विश्राम लिई युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने र आवश्यक परे सांगठनिक हस्तक्षेप गर्ने बताइरहेका बेला देउवाले पार्टीको केन्द्रीय निर्वाचन परिचालन समिति मार्फत पार्टी नेतृत्व परिवर्तन सम्भव नभएको र आफूले नछाड्ने स्पष्ट पारेका हुन्। कांग्रेसका केन्द्रीय सदस्य एवं समितिका संयोजक बालकृष्ण खाँडले मंगलबार रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित साक्षात्कारमा तत्काल पार्टी नेतृत्व परिवर्तन सम्भव नभएको बताए। निर्वाचनमा पार्टीले बेहोरेको हारको जवाफदेहिता पार्टी सभापति शेरबहादुर देउवाले मात्रै नभएर सबैले लिनुपर्ने भन्दै तत्काल नेतृत्व परिवर्तन नहुने बताएका हुन्। उनले भने, अहिले कसैले पार्टी सभापतिको विरुद्धमा अभिव्यक्ति दिँदैमा केही हुनेवाला छैन। पार्टी नेतृत्व परिवर्तन भएन भने हस्तक्षेप गर्छु भनेको पनि सुनियो, तर यस्तो भन्ने नैतिक अधिकार उहाँलाई पनि छैन। प्रचार प्रसार समितिको संयोजक गगन थापाजी पनि हो, उहाँले पनि पार्टी पराजयको जिम्मेवारी लिनुपर्छ। यो त सामूहिक जवाफदेहिताको कुरा हो। मैले आफ्नो ठाउँबाट लिनुपर्ने जवाफदेहिता म लिन्छु। अब केन्द्रीय समितिमा यो विषयमा कसैले कुरा राख्छ भने छलफल हुन सक्छ, तर नेतृत्व फेरबदल हुँदैन। बरु पार्टीलाई एकजुट भएर अघि बढाउँछौँ। उनले विशेष महाधिवेशन बोलाए पनि नबोलाए पनि पार्टी नेतृत्व परिवर्तन नहुने ठकुवा गरे। उनले थपे, विशेष महाधिवेशन बोलाए पनि नेतृत्व परिवर्तन हुँदैन, यो म अहिले नै भन्छु। खाँडले पार्टीलाई सशक्त रूपमा अघि बढाउनको लागि बरु एकजुट भएर नेतृत्वलाई सघाउनतिर नेताहरू लाग्ने विश्वास दिलाए। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि सामूहिक रूपमा पराजयको जिम्मेवारी लिनुपर्ने बताए। देउबाजी संसदीय दलको नेता बन्नुहुन्छ। त्यस्तै उनले पार्टी सभापति देउबाले चाहे उहाँ आफै संसदीय दलको नेता बन्ने समेत स्पष्ट पारे। उहाँले चाहनुभयो भने संसदीय दलको नेता आफै बन्नुहुन्छ। उनले थपे, पार्टीले निर्वाचनमा भोगेको पराजय अस्वाभाविक भएको भन्दै हारको सबैले जिम्मेवारी लिनुपर्ने उनको भनाइ थियो। खाँडले थपे, पार्टीमा कुनै मतान्तर छैन, नेतृत्व परिवर्तनको कुनै एजेन्डा नै छैन। केन्द्रीय समितिको बैठकमा छलफल भए पनि यसबारेमा कुनै बवण्डर हुँदैन। उनले पार्टीभित्र आफ्नो कुरा राख्ने छुट सबैमा भएको समेत स्पष्ट पारे। यो सामग्रीप्रति तपाईको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र विभिन्न गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।